उहाँले आवाज उठाएकै कारण उहाँ मेयर साहबको कारणले गर्दा प्रहरी कार्यालयसम्म पुग्नुभयो।
मैले भिडियो के बनाएको थिएँ भनेदेखिको 14 अञ्चल 77 जिल्ला मध्येकै एकदमै फटा मेयर इटहरीका हुन् र यो बाटो बारम्बार भन्दै गर्दाखेरि पनि कस्तो नसुन्नु भएको, एक महिना पछि बन्छ, 2 महिना पछि बन्छ, भन्दा भन्दा भन्दै पनि 3 वर्ष भयो। तर यो बाटो मात्रै होइन, इटहरीका भित्री बाटाघाटा सबै बन्नु पर्यो, सरकारले सुन्नु पर्यो।
तपाईँले मेयरज्यूलाई एउटा शब्द प्रहार गर्नुभयो होइन, त्यो प्रहार गरे बापत नै उहाँले त्यहाँसम्म पुर्याउनु भयो प्रहरीसम्म।
हजुर हजुर, धन्यवाद दिन चाहन्छु इटहरीका प्रमुखलाई। यो ठाउँ दिने पनि उहाँ नै हो, किनभने मैले आवाज उठाउँदै गर्दाखेरि हिजो 2 जनाले सुन्नुहुन्थ्यो भने आज 10 जनाले सुन्ने हुनुभएको छ। जनतालाई मात्रै उहाँहरूले कारवाही गर्ने होइन क्या, जनता पनि जाग्नुपर्छ। जनताले गर्दाखेरि उहाँ त्यो स्थानमा पुग्नु भएको हो नि त। मैले समाज रूपान्तरणको अभियानमा केही वर्षदेखिको केही बोल्दै आइराख्दाखेरि मैले उहाँलाई काम गर्नु पर्यो, काम गरे मात्रै जनताको मन जित्न सकिन्छ। एउटा नगर प्रमुख भएपछि प्रमुख भएर बस्ने होइन, सेवक भएर काम गर्ने हो, जनतालाई सेवा दिने भन्ने भन्दै गर्दाखेरि।
नमस्ते हजुरलाई स्वागत छ।
हजुर सर नमस्कार, मेरो नाम ताजिना बिस्ट, घर इटहरी 2 पिपलतिर।
हजुरको शुभ नाम परिचय भनिदिनु। हजुर, इटहरी ताजिना बिष्टजी, तपाईँ के गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् हाम्रो।
म पेसाले व्यवसायी छु र अहिले सामाजिक अभियन्ताको अभियान चलाइराखेको छु र त्यही क्रममा
हजुर, सामाजिक। तपाईँको त एउटा समाचार पनि आएको थियो, के विषयमा गर्दाखेरि चाहिँ तपाईँ प्रहरीसम्म पुग्नु पर्यो, बाध्यता के थियो स्पष्ट गराइदिनुहोस् न, हामीलाई त त्यति डिटेल रूपमा थाहा छैन।
हजुर यहाँ ए ए हुन्छ हुन्छ
यतापट्टि आइदिनु न, अलिक अँध्यारो आयो। खास के भएको थियो मेयर साहबसँग तपाईँको कन्ट्रोभर्सी, हाम्रो आम जनताहरूलाई अलिक ब्याक गरेर खिच्नु। आज हामीसँग हुनुहुन्छ यहाँ ताजिना बिस्ट हुनुहुन्छ, उहाँ एउटा युवा हुनुहुन्छ, इटहरीमा मात्रै नभएर यो देशमा केही गर्नुपर्छ, बनिनुपर्छ भनेर एउटा बुलन्द आवाज हुनुहुन्छ र उहाँले आवाज उठाएकै कारण उहाँ मेयर साहबको कारणले गर्दा हो या के कारणले उहाँ प्रहरी कार्यालयसम्म पुग्नुभयो होइन। यो लगायत विविध विषयमा दुई चारवटा म प्रश्न गर्न चाहन्छु। अब भनिदिनुहोस् न, तपाईँ ठ्याक्कै त्यो ठाउँसम्म पुग्नुभयो एउटा आवाज उठाएकै कारणले, भएको के हो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न विभिन्न अनलाइन टिभी हेर्नु।
हजुर हजुर नमस्कार सम्पूर्णमा। म अहिले सामाजिक अभियन्ता ताजिना बिस्ट नै भन्छु है।
हजुर,
र सामाजिक अभियान चलाउँदै गर्दा एक्लै अहिले मैले आवाज उठाउँदै गर्दा केही समयदेखि उठाउँदै आउँदै गर्दा अहिले स्वतन्त्र नागरिक समाज इटहरीमा जोडिन पाएको छु। इटहरी स्वतन्त्र नागरिक समाजलाई म एकमुष्ट सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो फुल तथा वृक्षारोपण कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभएकोमा एकदमै आभार प्रकट गर्न चाहन्छु। एकदमै हरियाली सुन्दर सहर बनाउँ भन्ने अभियानलाई एकदमै उदाहरणीय काम हजुरहरूले यहाँ गर्दै आउनुभएको रहेछ भन्ने र देख्दै आइरहेको थिएँ। तर अब अहिले आफू स्वयं उपस्थित हुँदाखेरि मैले फिल गरेँ कि श्रम के हो त, श्रम गरेदेखि कस्तो खालको पाइन्छ त, आफूलाई कतिसम्म आफूलाई परिवर्तन गर्न सकिन्छ त, पसिनाले के काम गर्छ त भन्ने खालको विषयलाई मैले अहिले आफूले महसुस गरेँ। त्यही क्रममा हरियाली पार्क, हरियाली समाज, हरियाली राष्ट्र बनाउने अभियानमा म जोडिएको छु। त्यही क्रममा अहिले मैले फुल पनि रोपेर यहाँहरू सम्पूर्णमा म अहिले विश्राम पनि लिएको समयमा हजुरहरू पत्रकारज्यूहरू आउनुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो केही शब्दहरू यहाँ भनाइहरू राख्ने मौका दिनुभएकोमा। र मलाई हजुरले जुन सोध्नुभयो, तपाईँ इटहरी उपमहानगरपालिकाका प्रमुखले किन तपाईँलाई प्रश्न तेर्साएर प्रहरीको कटघरामा उभाइयो, किन लगियो, कानुनी कारवाही किन गरियो भन्ने खालको प्रश्न हजुरले तेर्साइरहँदाखेरि मैले समाज रूपान्तरणको अभियानमा केही वर्षदेखिको केही बोल्दै आइराख्दाखेरि मैले उहाँलाई काम गर्नु पर्यो, काम गरे मात्रै जनताको मन जित्न सकिन्छ। एउटा नगर प्रमुख भएपछि प्रमुख भएर बस्ने होइन, सेवक भएर काम गर्ने हो, जनतालाई सेवा दिने भन्ने भन्दै गर्दाखेरि मैले एउटा शब्द बोलेको थिएँ, इटहरीका मेयर फटा हुन् भन्ने शब्दलाई चाहिँ उहाँले अलिक गहिरो ढङ्गले बुझ्नुभयो, किनभने उहाँले आत्मसमीक्षा गर्न सक्नु भएन।
त भनेपछि तपाईँले अलिकति आपत्तिजनक शब्द प्रयोग गर्नु भयो भन्ने उहाँको आरोप।
मलाई जहाँसम्म लाग्छ आफ्नो बुझाइ हुन्छ, उहाँले आपत्तिजनक नै लिनुभएको पनि होला होइन। मेरो बुझाइमा चाहिँ यो अब समाजमा एउटा नेतृत्व गर्छु भनेर अगाडि लागिसकेपछि उहाँले काम गर्नुपर्छ र जनताको आवाज सुन्नुपर्छ र नसुन्ने क्रममा जनताले कारबाही पनि गर्छन् र जनतालाई मात्रै उहाँहरूले कारबाही गर्ने होइन क्या, जनता पनि जाग्नुपर्छ। जनताले गर्दाखेरि उहाँ त्यो स्थानमा पुग्नु भएको हो नि त। उहाँलाई मात्रै भन्दिनँ, आम जति पनि देश चलाउँछु भनेर देशको अगाडि एउटा दर्बिलो खम्बाको रूपमा उभिनु भएको छ। उहाँहरूले लज्जास्पद काम गर्नुभयो भने त आवाज उठाउनु पऱ्यो नि त, युवाले नै हो नि त। अहिले नबोले कहिले बोल्ने भन्ने अभियानलाई म एकदमै बलियो ढङ्गले लाँदै गर्दाखेरि हजुरको साथ सपोर्टले गर्दाखेरि अहिले समाज परिवर्तन गर्न सकिन्छ भन्ने म भन्छु।
भनेपछि आम जनताले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँले मेयरज्यूलाई एउटा शब्द प्रहार गर्नुभयो होइन, त्यो प्रहार गरे बापत नै उहाँले त्यहाँसम्म पुर्याउनु भयो, प्रहरीसम्म तपाईँलाई पुर्याउनु भयो।
हजुर हजुर, एकदमै एकदमै। यो चाहिँ कसरी भन्छु भनेदेखिको म उहाँले पनि ठुलो ल उहाँले ठुलो इस्यु त लिनु भएन होला होइन, यो सानो फुच्ची किन कराउँछ, यो समाजमा एकजना मात्रै बोलेर हुन्छ त भन्ने तरिकाले उहाँले बुझ्नुभयो होला भन्ने लाग्छ है मलाई चाहिँ।
त्यो खास के थियो विषय चाहिँ, विषय पनि भनिदिनु न। हजुर हजुर,
अब के हो उहाँको व्यक्तिगत विचार के छ, उहाँको पार्टीगत रूपमा के छ थाहा छैन।
तपाईँको उहाँसँग प्रत्यक्ष चाहिँ भेटघाट भयो कि भएन? भेटघाट?
मेरो भेटघाट केही वर्षदेखिको भेटघाट पनि भएको हो, चिनजान पनि राम्रो छ नि, दाजुबहिनीको सम्बन्ध राम्रो छ।
हजुर हजुर,
दाजुबहिनी मात्रै भएर भएन नि त, समाजमा काम गर्नु पर्यो, देशको लिडर भइसकेपछि देशलाई बनाउनेतिर लाग्नु पर्यो र आलोचना पनि स्वीकार गर्न सक्नु पर्यो। आलोचना स्वीकार नगरेको खण्डले गर्दाखेरि म अहिले तपाईँहरूमा माझ बोल्दैछु। यो बोल्ने पनि एउटा धन्यवाद दिन चाहन्छु ईटहरीका प्रमुखलाई, यो ठाउँ दिने पनि उहाँ नै हो। किनभने मैले आवाज उठाउँदै गर्दाखेरि हिजो दुईजनाले सुन्नुहुन्थ्यो भने आज 10जनाले सुन्ने हुनुभएको छ होइन। र अभियानलाई पनि सँगै जोडाएर लैजाउँ कि अभियान राम्रो काम गर्नेहरूलाई जाउँ भनेर भन्दै गर्दाखेरि मलाई स्वतन्त्र समाजले अहिले जुन वृक्षारोपणमा फुल तथा वृक्षारोपण कार्यक्रममा मलाई सहभागी गराउनु भयो। म आएँ, फुल रोपेँ र सयपत्री फुल रोप्दै गर्दाखेरि मलाई एकदमै खुसी भइरहेको छ। यो सयपत्री फुलले त एकदम माइती र चेलीको सम्बन्ध बलियो बनाउने सम्बन्धलाई चाहिँ एकदम प्रगाढ बनाओस् है भनेर मैले एउटा एकदमै ऊर्जा पो पाएँ त।
ठिक छ। अब यो श्रमदानको पाटो अलग रह्यो होइन, यो नेपाली जनताले सबै कुरा जानेको छ, सबै कुरा छान्न जानेको छ, तर नेता चाहिँ छान्न जानेनन् भनेर धेरैले भनिरहेको छ। कस्तो खालको नेतालाई छान्नुपर्छ र कस्तो खालको लिडर आवश्यकता छ ल तपाईँको विचारमा भनिदिनु
यस्तो अब हाम्रो आम मानिसहरूको के छ सोच भनेदेखिको हामीले नेता छान्न जानेनौँ भनिन्छ होइन। नेता छान्न जानेका हौँ। नेता हुनुभन्दा अगाडि जुन म यो काम गर्छु भन्दै निर्वाचन अगाडि जुन प्रतिबद्धताहरू जाहेर गर्नुहुन्थ्यो, जनतालाई त मन पर्थ्यो नि त। त्यो भएर त्यो स्थानमा पुर्याउनको लागि जनताले नै साथ सपोर्ट दिएको हो नि त। तर जुन स्थानमा पुगिसकेपछि त्यहाँका पछाडि भरौटेहरूको कारणले गर्दाखेरि यो देशमा राम्रो राम्रो गर्छु भन्दै हिँड्नेले पनि पछाडि लाग्नेहरूले यो काम बिगारेको क्या। जस्तै कि अहिले मैले हाम्रो जुन विषयमा उठिरहेको छ नगर प्रमुख होइन, नगर प्रमुखलाई मात्रै दोषी भन्नमा मिल्दैन क्या। नगर प्रमुखका पछाडि उहाँले त एउटा लिड नेतृत्व गर्ने हो नि त। नेतृत्वको पछाडि उहाँले पनि एकदमै सही ढङ्गले त प्रयोग गर्नुभएको होइन। त्यो कारणले गर्दाखेरि जति पनि यहाँ इटहरीमा ओडा छन्, त्यो ओडाका ओडाध्यक्षहरू पनि सक्रिय नभएर पनि हो। सक्रिय हुनको लागि चाहिँ नगर प्रमुखले नै एकदमै पहल गर्नुपर्छ क्या, एकदम बलियो भएर आफूले ठाउँ स्ट्यान्ड लिइसकेपछि त उहाँहरू त पर हट्ने भन्ने हुँदैन नि त। र उपमेयरको पनि यहाँ हात हुन्छ र सांसदको पनि हात हुन्छ क्या। समाजलाई बनाउने, एउटा समाजलाई बनाइसकेपछि अर्को ठाउँलाई पनि बनाउनको लागि उत्तिकै हात हुन्छ। एउटा काम गर्दैमा त्यसमा ताली बजाए वा वा मेरो हाम्रो सरकार यस्तो उस्तो उस्तो, स्थानीय सरकार यस्तो यस्तो भन्न पाइँदैन, दादागिरी गर्न पाइँदैन, सबै भाषामा प्रयोग गरौँ भन्ने खालको यो अभिव्यक्तिहरू पनि प्रस्तुत गर्न पाइँदैन क्या। किनभने कतिपय कुराहरू सुन्दै गर्दाखेरि अहिले मैले आवाज उठाइराख्दाखेरि यो अराजक ढङ्गमा गइरहेको छ भन्नुहुन्छ क्या। यो अराजक ढङ्गले नगइकन कसरी चाहिँ देश विकास हुने क्या सर होइन? अराजक ढङ्गले जानै पर्यो क्या। तर पनि अझै हामी संयम तरिकाले भनिरहेका छौँ, ईटहरी उपमहानगर प्रमुखले जति पनि ईटहरी उपमहानगरपालिकाका कर्मचारीहरू हुनुहुन्छ, यसमा जो जो हुनुहुन्छ त्यसमा लागि पर्नुभएको सबै मिलेर काम गर्नु भनेर मैले बारम्बार भन्छु कि काम मात्रै गर्नु पर्यो भन्छु क्या।
ल। अब घामले पनि एकदमै पोलिरहेछ होइन, सबैलाई गर्मी भएको छ। ल भनिदिनुहोस्, अहिले स्वतन्त्र नागरिक समाज इटहरीले करिब 2 वर्षभन्दा लामो समय अवधिदेखि काम गरिराख्नु भएको छ। यहाँ फुलहरू रोप्नेदेखि लिएर विभिन्न कार्यक्रम गर्नुभएको छ। आफ्नो देशमा उत्पादन गर्नुपर्छ फुल, हामीले इन्डियाबाट किन्नु हुँदैन भने एबिसिडी एनिवे। तर तपाईँ यो स्वतन्त्र नागरिक समाज इटहरीसँग जोडिएर आज यहाँ आउनुभएको छ, तपाईँ पनि श्रमदानमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ? श्रमदानले मात्रै देश बन्छ कि श्रमदान चाहिँ अझ धेरै मिलेर गर्नुपर्छ कि के लाग्छ तपाईँको नितान्त विचारमा?
श्रमदानले मात्रै देश बन्दैन। म इटहरी स्वतन्त्र नागरिक समाजलाई के भन्छु भने जय श्रमदान, युवा जागौँ देश बनाउँ भन्ने अभियानलाई एकदमै बलियो ढङ्गले अगाडि लान्नुहोला। तपाईँहरूको सामु, तपाईँहरू समक्ष म पनि सहभागी भएको छु, म पनि सँगै जोडेर जानेछु। यसमा कुनै पार्टीगत हिसाब हुँदैन, कुनै दलको कुरा हुँदैन, कुनै भ्रष्टाचारी दलालीसँग यसमा समन्वय गरिने छैन, मात्र काम गरिनेछ। विकृति विसङ्गति जुन व्यतिथि भइरहेको छ त्यो घटनालाई उजागर गर्दै अगाडि बढौँ। यो वृक्षारोपणलाई पनि अलिक फरक ढङ्गले अगाडि लैजाउँ र जति पनि इटहरीमा उपमहानगरपालिकाभित्र हामी आम मानिसलाई के भन्न चाहन्छु भनेदेखिको जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो आवाज बुलन्द पारौँ र आफ्नो व्यक्तिगत विचारहरूलाई पनि खुलेर प्रशंसा गरौँ, खुलेर विरोध गरौँ।
अब तपाईँ ठ्याक्कै महिला एउटा युवा नेत्री, एउटा बुलन्द आवाज हुनुहुन्छ होइन।
हजुर,
अब के छ मिसन 84मा तपाईँ पनि स्वतन्त्र नागरिकबाट अथवा स्वतन्त्र मेयर उठ्नुहुन्छ कि के छ तपाईँको मिसन भिजन भन्न मिल्छ भने भनिदिनुहोस्।
यो स्वतन्त्र नागरिक समाज इटहरीबाट अहिले म जुन तपाईँहरूसँग प्रत्यक्ष कुरा गरिरहेको छु, जुन तपाईँले अहिले 84को मिसन 84को लागि के छ भन्ने सोच्दै गर्दाखेरि अहिले मेरो दुई शब्द मान्छेले मन परायो भन्दैमा म ओहो भनेर हौसिन चाहन्न।
हजुर,
मैले भोलि राम्रो काम गर्दै गएँ भनेदेखिको मलाई पनि ऊर्जा, आँट, हिम्मत बढ्दै अझै बेसी प्रोत्साहन भएँ भनेदेखिको र समाजका गण्यमान्य व्यक्तिहरूलेदेखि लिएर सबै बच्चादेखिको बुढादेखिको व्यक्तिहरूले मलाई मन पराउनु भयो भने तपाईँ समाजमा केही गर्नुपर्छ भनेर एउटा तपाईँले समाजमा छाप छोड्नुपर्छ र इतिहासमा एउटा दरिलो भएर राम्रो काम गरेर इतिहास रच्नुपर्छ भनेर अगाडि बढाउनुहुन्छ भने म सिधै एकदमै सक्छु र तपाईँहरूको साथ समर्थनले गर्दै सक्छु।
लिड गर्न सक्नुहुन्छ, गर्नुहुन्छ।
तर म एक्लै गर्छु भनेर म आँट्दिनँ, किनभने अहिले मैले जुन उठाइरहेको यो मुद्दा छ होइन, जुन बाटो बनाऊ, यस्तो भ्रष्टाचार मुक्त बनाऊ भन्दै गर्दाखेरि म अहिले यो खुलेर भन्छु भने भ्रष्टाचार विरुद्धमा चाहिँ लाग्छु होइन, तर म 84को लागि म अहिले नै मैले यो लिन्छु भनेर भनेको छैन क्या। आफ्नो पनि भोलि योजनाहरू के के गर्दै गइछ होइन, तर समाजले मलाई राम्रो मानेको खण्डमा र योले गर्न सक्छ, यसले समाज रूपान्तरणको अभियानलाई अगाडि बढाएर एकदम देश विकासको चाहिँ गतिमा, तीव्र गतिमा लान्छ भन्ने सोच्नु भयो र अगाडि बढाउनु भयो भने म एकदमै छाती खुल्ला पारेर हात हात 10 हात 10 हात 10 औँला, ए दुई हात दुई खुट्टा 10 औँला, एकदमै खुन जुर्मुराएर म काम गर्नेछु र साथ दिनु होला पनि म भन्छु।
पक्कै पनि। अब के भन्न चाहनुहुन्छ, अन्त्यमा छौँ, मैले सोध्न बिर्सेका र तपाईँले बोल्न चाहेका यो इटहरीलाई अझ पूर्वको मुटु भनिन्छ, पूर्वको मुटुमा त रोग लागेको जस्तो देखिन्छ।
हजुर
मैले धेरै ठाउँमा रिपोर्टिङ गरिरहेको छु, जता सडकतिर गयो खाल्डो छ, उता हटियातिर गयो डङडङती गनाइरहेको छ।
हजुर हजुर,
यो इटहरीलाई चाहिँ क्यान्सर लागेको छ, एउटा रोग लागेको छ। यो रोगलाई चाहिँ निमिट्यान्न पार्नको लागि के गर्नु पर्ला, छोटो भाषामा भनिदिनु, आम नागरिकले बुझ्ने गरी।
यस्तो आम नागरिकलाई म इटहरीलाई यो क्यान्सर रोग लागिरहेको छ।